आदरणीय दर्शकबृन्द नमस्कार। हामी शालीनदीमा रहेका छौँ। श्री स्वस्थानी व्रत जुन हरेक वर्षको एक महिना लाग्ने गर्छ मेला, र विशेष गरी धेरै मेला लाग्ने ठाउँ हुन त विभिन्न ठाउँमा पनि मेला लाग्छ, विभिन्न ठाउँमा व्रतालुहरू हुनुहुन्छ घर घरमा। तैपनि यो काठमाडौँको जुन शङ्खरापुर नगरपालिका अहिले त यस अन्तर्गत रहेको साँखु शालीनदीमा भव्य मेला लाग्छ। माधव नारायण भगवानको पूजा हुन्छ र हामीले देखिरहेका छौँ व्रतालुहरूको भिड। विशेष गरी शनिबारका दिनहरू हुन त अरू दिन पनि सोमबार झनै भिड लाग्छ, अरू बारहरूमा पनि एक महिना चाहिँ लगातार यहाँ मेला लाग्छ। दर्शनार्थीहरू भक्तजनहरू आउनुहुन्छ, दर्शन गर्नुहुन्छ र वास्तवमा यहाँको स्थिति हामीले देखाइरहेका छौँ र कति भिडभाड छ, पूजाआजाको अवस्था के छ भन्ने विषयमा केही व्यापारीहरूसँग भनौँ अथवा दर्शनार्थीहरूसँग पनि कुराकानी गरेका छौँ। र दर्शकवृन्द, तपाईँले दृश्यमा देखिरहनु भएको छ, हामीले चाहिँ खासै त्यो जुम गरेर खिच्दैनौँ, क्षमा रहोस्। हामी उहाँहरूले नुहाइरहेको दृश्यहरू भनौँ अथवा यो जुन पूजापाठ गरिरहेको दृश्यहरू कतिपय हिसाबमा जुम गर्न मिल्दैन, उहाँहरूको प्राइभेट कुराहरू हुन्छ। नुहाइरहेको ठाउँमा यति खुलम खुल्ला नुहाउने ठाउँ छ, यसलाई अझ व्यवस्थित गर्न पाए हुन्थ्यो भन्ने कुरा हो र यो हिसाबमा हामीले देखाइरहेका छौँ। हामी जुम गर्दैनौँ, यसमा यहाँहरूले बुझिदिनु हुनेछ भन्ने विषयमा हामी जानकार छौँ र हामी अरू थप कुरा पनि यहाँको अवस्था, दर्शनार्थीहरूको चाप लगायत विषयमा तपाईँलाई देखाइरहेका छौँ।
सयको चार माना, सयको चार माना। कान्छी बदाम आयो, सयको चार माना। आयो झुरुक झुरुक बदाम आयो, सयको चार, सयको चार, सयको चार माना।
नमस्ते म्याम, कहाँदेखि आउनुभयो?
नमस्ते, म जोरपाटी पूर्णिमा गिरी भारती।
हजुरको नाम? ए, भनेपछि टक्क व्रतसहित हो क्या? व्रत बस्नु रहेछ एकदम।
हजुर
आफ्नो पतिको आयु लामो होस् भनेर हो कि राम्रो पति पाऊँ भनेर भनौँ भने यहाँ सिन्दुर रहेछ है।
हो।
भनेपछि व्रत बस्नुभएको छ। ए, यो स्वस्थानीको महिमा के रहेछ, खास महत्त्व के लाग्छ हजुरलाई?
म त बिहा गरेकोहरूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट हो जस्तो लाग्छ।
हजुर। ए, अविवाहितहरूले नि व्रत त बस्नुहुन्छ है, राम्रो पति पाऊँ भनेर?
बस्छन्, राम्रो बस्नु।
किनभने पार्वतीले पनि शिवजी पाउन त बिहे अगाडि नै बस्नुभएको थियो होइन? सतीदेवीले हो क्या अरे होइन, उहाँले चाहिँ होइन, अर्को चन्द्रावतीले चाहिँ पति जुन हराइराख्नु भएको थियो उहाँलाई पाउनको लागि भनौँ होइन, भेट भइरहेको थिएन।
हो,
के लाग्छ त अनि भिडभाड कस्तो लाग्यो शालीनदीमा?
धेरै भिडभाड त।
पहिले आउनुभएको थियो?
अह, फर्स्टचोटि हो।
ए, पहिलोचोटि आउनुभयो, त्यही माथि शनिबार परिदियो होइन त, भिड त हुने भइगयो।
हजुर।
यता हुनुहुन्छ। नमस्ते दिदी। नमस्ते, शुभ नाम हजुरको?
सम्झना ज्योति।
ए, जोरपाटीबाटै हो?
हजुर।
ए ल, एकदमै नमस्ते हजुर, शुभ नाम हजुरको?
नमस्ते, सृजना नेपाल।
ए, के लाग्छ त दिदी हजुरको यो भनौँ न विशेष गरी स्वस्थानीको महिमा हजुरलाई चाहिँ
अब परम्परादेखि चलिआएको होइन, एक महिनासम्म व्रत बस्ने, पतिको राम्रो होस् भनेर, सबै बालबच्चा फ्यामिली सबैको राम्रो होस् भनेरै व्रत बसेर पूजा गर्न आएको।
एक महिनासम्म व्रत बस्नुपर्ने, तपाईँ पनि बस्नुभएको छ व्रत?
हजुर।
निराहार भनेको जुन?
अहिले त होइन, हामी त वही घरमा दिनकै नुहाउने पूजा गर्ने, अनि आज चाहिँ शनिबार बच्चाहरूको पनि छुट्टी भएको बेला मौका पारेर दर्शन गरौँ भनेर आएको।
ए ए ए ए साङ्गे चाहिँ कहिले हो नि त्यसो भए यसको?
साङ्गे त 15 गते हो नि साङ्गे।
ए 15 गते। ए ए हजुर, जे होस् व्रत नबसे पनि यहाँ आएर पूजा गर्न पायो होइन त?
हजुर, पूर्णे 15 गते हो। हजुर हजुर।
एकदम एकदम। दिदी पछाडि लुकिरहनु भएको छ, आउनु त हजुर, अगाडि उहाँ हजुर। नमस्ते हजुर, शुभ नाम हजुरको?
नमस्ते, जमुना भारती।
हजुर पनि जोरपाटीबाट?
हजुर।
ए, के लाग्छ हजुरलाई चाहिँ, तपाईँ पनि व्रतालु होला होइन, व्रत बस्नुभएको होला?
हजुर। हजुर।
स्वस्थानीको महत्त्व विगतमा आउनुभएको थियो होला नि शालीनदी होइन?
आएको थियो। हजुर।
के माग्नुभयो त भनेर भन्न त नमिल्ने होला।
सबै परिवारको सुखी शान्ति।
एकदमै। व्रत विगतमा नि बस्नुहुन्थ्यो कि?
हजुर।
ए ल, हस्, राम्रो होस्, समय दिनुभयो, हस्, thank you so much.
हस्, धन्यवाद हजुरलाई पनि।
धन्यवाद।
खाइदिउँ भनेको तपाईँले अघिदेखि? ए, यो हजुरको हो यो?
हजुर,
ए ल, कडा ल। कहाँदेखि ल्याउनु भयो यो?
काभ्रेकै हो दाजु।
काभ्रेको?
हजुर, मेरो नाम सुषमा।
ए, हजुरको नाम चाहिँ? सुषमा हो, काभ्रेको घर। एकदमै। भनेपछि यो कहिले बनाउनु भएको त?
बिहान बनाएको छ यो।
बिहान बनाएर राति राति कुद्नुभयो, बिहानै आउनुभयो। के छ व्यापार, राम्रो छ?
ठिकै।
ए, हातमा चक्कु लिएर बस्नु रहेछ।
अनि के
चक्कु चाहिँ किन चाहिन्छ?
चक्कु यसो टेस्ट गरेर दिनलाई नि।
ए, थोरै अलिकति, ल ठिक छ।
हजुर,
भनेपछि यो कहाँको दुधको, आफ्नै घरको कि के हो?
होइन, आफ्नै घरको होइन, यो दुध गाउँको हो होइन।
ए हजुर, हजुरहरू शनिबार शनिबार आउनुहुन्छ कि अरू बार पनि आउनुहुन्छ?
यो एक महिनाको लागि।
ए, निरन्तर एकदम।
हजुर,
दिनमा कति हजारको व्यापार हुन्छ
दिनमा कहिले धेरै हेरी, कहिले 5000, कहिले 10,000, त्यस्तै हेरी हेरी।
म्याक्सिमम चाहिँ शनिबारको दिन त?
हजुर, शनिबारको दिन त्यस्तै।
म्याक्सिमम शनिबारको दिन चाहिँ?
20 भेट्छ है। ल कडा, ल कडा, एकदम सानै उमेरमा टक्क भनेपछि एक महिनामा त कति लाखौँ कमाउनुहुन्छ?
खोइ म त भर्खर फर्स्ट टाइम आएको हो,
ए हो, ए
मेरो नाम सलिना श्रेष्ठ, कोटेश्वरबाट।
कहाँदेखि आउनुभयो? ए नमस्ते हजुर, शुभ नाम तपाईँको?
नमस्ते। रक्षा।
कहाँदेखि आउनुभयो हजुर?
हामी कोटेश्वर।
कोटेश्वरसँगै हो?
हजुर।
हजुरको नाम चाहिँ?
सजिना।
सजिना है, कोटेश्वर।
हजुर।
कोटेश्वरबाटै हजुर पनि। शुभ नाम चाहिँ?
सुस्मिता।
ए सर नमस्ते हजुर।
नमस्ते नमस्ते भन्देऊ अङ्कललाई, नमस्ते भन्देऊ।
नाम चाहिँ के हो हजुरको? हाकिम साहब हजुर। ए ल, कति वर्ष हुनुभयो?
3-4 बजे। आस्था त हो, आस्था भने।
एउटा आस्था भगवान्प्रतिको होइन?
हजुर।
अनि पूजापाठ गरिसक्नुभयो?
हजुर।
ए नमस्ते अस्मिता सापकोटाजी,
नमस्ते।
धेरै पछि भेट भयो। अनि आराम हुनुहुन्छ?
ठिक छ, एकदम ठिक छ।
त्यही त स्वस्थानी व्रत पनि बस्नुभएको छ कि?
व्रत बसेको छैन, दर्शन मात्र गर्न आएको।
मैले अस्मिता सापकोटा मात्रै भनिदिएँ, उता घरतिर फेरि
सापकोटा नै हो म।
भनेपछि माइतीकै थरमा।
हो त, झुन्डिरहेको कहाँ अन्त जानुहुन्छ।
नमस्ते म्याम, हजुरको शुभ नाम?
नमस्ते। कल्याणी घिमिरे।
ए व्रत बस्नुभएको छ?
व्रत छैन, दर्शन गर्नको लागि।
स्वस्थानीको महिमा के होला, तपाईँलाई के लाग्छ?
खै शिव पार्वती, शिव पार्वती खै के के आउँदैन अब भन्नुलाई।
ए ल ठिक छ। बहिनी नमस्ते हजुर, हजुरको नाम?
नमस्ते, करिना घिमिरे।
करिना घिमिरे है। कति क्लासमा पढ्नुहुन्छ?
5।
व्रत पनि बस्नुभएको छ? ए छैन।
छैन।
व्रत आज चाहिँ छ।
ए आजको छ। एकदम। तपाईँलाई के लाग्छ स्वस्थानीको महिमाको विषयमा?
त्यति धेरै त थाहा छैन, तर पनि अब हिन्दू धर्म हामी मान्ने भएर एउटा मान्यता हो होइन, अब पुर्खाले मानेको संस्कृतिलाई मानेको त हो नि, त्यति धेरै केही थाहा छैन।
हस् है त, समय दिनुभयो, हस् thank you.
हस्, धन्यवाद।
नमस्ते म्याम, तपाईँको नाम?
नमस्ते, शान्ता आचार्य। बुझाइअनुसार अब पहिला पहिलाको मान्छेहरूको बुझाइअनुसार होइन, अब हाम्रो धार्मिक परम्परा अनुसार पनि अब यहाँ आएर अलि अलि नुहायो अथवा यहाँ पवित्र स्थलमा आयो भने चाहिँ अब पुण्य मिल्छ भन्ने छ नि त।
ल सल्काउ। हजुर।
त्यही भएर पनि अब आइदिउँ न त यो ऐतिहासिक स्थलमा भनेर। अनि
ए पतिको आयु लामो होस् भन्ने पनि छ नि होइन, यो जुन पुरानो भनाइ। तपाईँ विवाहित नै होला कि के हो?
होइन, अनम्यारिड हो हजुर।
अनम्यारिड हो? राम्रो पति पाऊँ भन्ने होला नि त होइन? एउटा चाहना भनौँ अथवा एक हिसाबले भन्ने हो भने भगवान्प्रतिको एउटा आस्था र श्री स्वस्थानी व्रतको एउटा महिमा पनि त्यस्तै त्यस्तै छ नि त होइन?
हजुर, आस्था हजुर, त्यही आस्था नै अब जो कोहीमा नि हुन्छ नि त त्यो आस्था त होइन।
ए हो,
बसौँ दिदी, बसौँ, चिया नास्ता गर्छौँ, बसौँ। बाजे आराम तारामा।
ल ठिक छ। दाइ नमस्ते, व्यापार कस्तो छ?
नमस्ते। व्यापार ठिक ठिकै छ। आज शनिबार, लास्ट शनिबार।
ठिक मात्रै त के भन्नु होइन, अहिले त एकदम चल्ने चाहियो भने
यो अन्तभन्दा चाहिँ अब स्वस्थानीको यो व्रत भएर मान्छे चाहिँ धेरै आउने हुन्छ।
हो। के के पाइन्छ तपाईँकोमा?
सेल समोसा, पुरी पकौडा, चाउमिन, थुक्पा, हजुर, खाजा सेटहरू।
ए खाजा सेटहरू भयो होइन? ए एकदम, भनेपछि मारामार छ।
मारामार भन्दा पनि ठिक ठिकै छ।
शनिबारको दिनमा दाइ, हुन त अघि पछि पनि हजुरहरू एक महिना हुनुहुन्छ होइन, कतिसम्मको व्यापार हुन्छ होला
अब यता त अलि थोरै थोरै नै हुन्छ, माथि चाहिँ 3 लाख, 4 लाख, 10 लाखसम्म हुन्छ।
माथि बजारमा?
हजुर, माथि यहाँ माथि।
ए हो है, एकै दिनमा?
हजुर, एकै दिनमा। यो शनिबारको दिन मात्रै हो।
एक दिनमा 10 लाखसम्म? शनिबारको दिन एकदम भिड लागेको दिन एकै दिनमा 10 लाखसम्म हुन्छ है?
हजुर, 10 लाखसम्म हुन्छ।
त्यो भनेको कस्तो बेचेर?
अब यो यस्तै हो सबै खाजा सेटहरू।
खाजा आइटमै? ए भनेपछि यहाँ पनि 2-3 लाख हुन सक्छ
यहाँ त 2 लाख त हुँदैन, यस्तै 1.5 लाखसम्म चाहिँ हुन्छ।
एकदमै। एउटा किनभने होइन, वास्तवमा एउटा पवित्र क्षेत्र पनि हो यो, हजुरहरू खटिरहनु भएको छ। एक महिनासम्म चाहिँ त्यो 10 लाख जुन शनिबार भन्ने भयो नि, कुनै पनि मान्छेले 50 लाखसम्मको व्यापार गर्न सक्छ एक महिनामा?
ए एक महिनामा त्योभन्दा बढी हुन्छ, बढी हुन्छ।
बढी हुन्छ, करोड पनि कट्छ
यो करोड त पुग्न सक्दैन होला, समयअनुसार हुन्छ,
सुने अनुसार तपाईँले कट्छ है करोड।
त्योसम्म हुन्छ।
ए किनभने जति खटाइ भयो, जति आफ्नो स्पेस भयो होइन, त्यसअनुसार पनि त हुन्छ होला नि।
हजुर हुन्छ, त्यही हो।
यो क्षेत्रभन्दा चल्ने चाहिँ माथि बजार छेउछाउ, ए हाइटमा।
माथि बजारमा चाहिँ हुन्छ। हजुर।
ए हस् है त, समय दिनु हस्, thank you so much.
पहिला पनि आइरहेकै हो, तर आज चाहिँ पहिलाभन्दा धेरै नै भिडभाड।
धेरै भिडभाड देखियो है एकदमै।
हजुर
म्याम नमस्ते हजुर, यता हुनुहुन्छ, नमस्ते।
ए
हजुर नमस्ते।
शुभ नाम हजुरको?
विज्ञता ओझा।
विज्ञता सँगसँगै हुनुहुन्छ, उहीँबाट आउनुभयो नुवाकोटबाट?
ओझा। हजुर, नुवाकोटबाटै।
ए व्रत बस्नुभएको छ?
छैन।
के छ स्वस्थानीको महिमाको विषयमा तपाईँलाई के थाहा छ?
ऐतिहासिक यो पुरातात्विक धार्मिक स्थलमा आयो भने धर्म हुन्छ, पुण्य पाइन्छ भन्ने धारणाले मात्रै हो।
ए राम्रो पति पाऊँ भन्ने पनि त होला नि।
छैन।
ल हस् है त, समय दिनुभयो यहाँहरूलाई, हस् thank you so much.
हस्, thank you.
सानो मान्छेले चाहिँ भगवान्सँग के मागेको हो?
भन।
के माग्नु हो भगवान्सँग? के माग्नु भयो?
धेरै पढ्न
अङ्गुर।
के अङ्गुर मागेको रे?
बेलुन मागेर बेलुन।
भगवान्सँग के माग्नु भयो?
बेलुन।
ल ठिक छ। नमस्ते हजुर, तपाईँको नाम?
नमस्ते, एमडी सुवेदी, सातो बाटो।
कहाँदेखि आउनुभयो? सातो बाटोबाट। यहाँ दर्शन गर्नुभयो, कस्तो लाग्यो?
राम्रो लाग्यो,
भिड छ भन न।
हो, स्वस्थानीको व्रतको विषयमा थाहा छ?
भिड छ, राम्रो लाग्यो। अलिअलि थाहा छ।
हो। ल नमस्ते बहिनी, तपाईँको नाम चाहिँ?
नमस्ते, मनिका उराउँ।
ए, व्रत त बस्नुभएको छैन होला सानो मान्छेहरू है। ल ठिक छ। ए आन्टी नमस्ते हजुर, हजुरको नाम चाहिँ?
नमस्ते, प्रमिला दाहाल, सातो बाटोबाट।
ए, कहाँदेखि आउनुभयो? सातो बाटोबाट है।
हजुर हजुर हजुर।
भिडभाड छ शनिबार है। ए, अनि कस्तो यो स्वस्थानीको महिमाको विषयमा थोरै बताइदिनुहोस् न।
स्वस्थानीको व्रतको चाहिँ यस्तो, अब पहिला चाहिँ अब गोमाले एकदम दुःख पाएर स्वस्थानीको व्रत बसेर दलितहरू अब सबै दुःखहरू हटेको थियो अरे, त्यसकै विश्वासमा सबैले अहिले स्वस्थानीको व्रत बस्छ।